यसो गरे पनि त्यसो गरे पनि अन्तिममा घोच्ने चाहिँ हर्क साम्पाङलाई नै होइन। यसो गर्दा दायाँ फर्किँदा पनि हर्क साम्पाङलाई घोच्ने, बायाँ फर्किँदा पनि हर्क साम्पाङलाई घोच्ने। कसरी हुन्छ यो देशमा अराजकता फैलिनु, यो देशमा द्वन्द्व मच्चिनु, चाहे त्यो जातीय द्वन्द्व होस्, चाहे त्यो धार्मिक द्वन्द्व होस्, चाहे कुनै पनि खालको अशान्ति गतिविधि यो देशलाई अराजक गतिविधितिर लैजानका लागि मुख्य कारण चाहिँ हर्क साम्पाङ नै हो है भनेर प्रस्तुत गर्नु खोज्नु चाहिँ एकपटक यो अडियो सुन्नुहोस्।
जेकी दाई कहिले आउने हौ तपाईँ? नेपाल आउनु पर्यो यहाँ। जर्मनीमा बसिरहेर हुँदैन है दाई, देश खतम भइसक्यो। यहाँ म यत्रो बल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ, डाङ डाङ र डुङ डुङ गर्नुपर्छ।
हो, यो अडियो चाहिँ माननीय हर्क साम्पाङ र जेकी दाई भन्नेको कन्भर्सेसन रहेछ 2019 को। अहिले यही अडियोलाई आधार बनाएर केही समाजमा अराजकता मचाउन चाहने, समाजमा हिंसा भड्काउन चाहने र समाजलाई अथवा देशलाई नै मिसलिड गर्न चाहने त्यस्ता कुतत्त्वहरू जसको बौद्धिक स्तर नभएका, बौद्धिकताको दरिद्र भएका ती एउटा फोहोरी मानसिकता भएका मनोरोगीहरूले अहिले यसलाई एउटा आधार बनाएर अहिले विद्रोहको टुल्सको रूपमा यसलाई प्रयोग गरिरहेको रहेछ। अब यसलाई कसरी लिइरहेको छन् भन्दाखेरि यसरी प्रचार गरेको छ, हर्क साम्पाङले देशमा विद्रोह गर्न खोजिरहेका छन् भन्ने हिसाबले चाहिँ यो चाहिँ एउटा टुल्सको रूपमा यसलाई प्रयोग गरेको छ। किनभने उहाँले अडियोमा भन्नुभएको छ यहाँनिर तपाईँ आउनुहोस्, डाङ डाङ र डुङडुङ गर्नुपर्छ भन्नु उहाँले भन्नुभएको रहेछ। अब यो प्रसङ्ग के हो भन्ने विषयमा त्यहाँनिर पुरा खुलाइएको छैन, तर प्रसङ्ग के हो भन्दाखेरि चाहिँ त्यो बेलामा हर्क साम्पाङ एउटा अभियन्ताको रूपमा सडक सङ्घर्ष गर्दै गर्दा सडकमा एउटा विद्रोहको होइन एउटा क्रान्तिको आगो लगाउँदै गर्दा, क्रान्तिका एउटा यात्रा गर्दै गर्दाखेरि उहाँ सिङ्गल म्यान भएर जब त्यो एउटा क्रान्ति गरिराख्नु भएको थियो, त्यो बेलामा उहाँ एउटा अभियान चलाउँदै गर्दा उहाँ हरेक समय अन्याय, अत्याचार, व्यथिति, विसङ्गतिको विषयमा खबरदारी गर्दै गर्दाको प्रसङ्ग हो यो। जुन बेला चाहिँ उहाँले चाहिँ अब यो देशमा जति पनि अन्याय, अत्याचार, विकृति, विसङ्गति छ, यस्ता भ्रष्टाचारी नेताहरू छन्, देश चाहिँ एउटा बर्बादीतिर गइरहेको छ, आउनुहोस् हामी मिलेर डाङडाङ डुङडुङ गरौँ अथवा अभियान चलाउँ अथवा यो क्रान्तिको बाटोमा हामी हिँडेका छौँ भने हामी परिवर्तनका लागि लडौँ भनेर चाहिँ उहाँले एउटा परिवर्तनका लागि लड्नका लागि देशमा सुशासन, देशमा विकास, दिगो विकासका लागि चाहिँ उहाँले यो एउटा त्यो बेलामा सडक सङ्घर्ष गर्दै गर्दाखेरि बोल्नुभएको प्रसङ्गलाई लिएर अहिले मिसलिड गरिरहेको अवस्थाहरू छ। अहिले आगोमा घिउ हालेर फेरि पनि अझै धेरै त्यसलाई बढाउने कामहरू गरेको छ। प्रसङ्ग के छ भन्नुहुन्छ भने सुनसरीमा अहिले एउटा दुईवटा समुदाय बिचमा अहिले मारामार कुटाकुटको परिस्थिति सृजना भएको छ। हिन्दू र मुस्लिम बिचको द्वन्द्व जुन छ, जहाँ दुईजना मान्छेको ज्यान पनि गयो र त्यो एउटा अवस्थालाई नियन्त्रण गर्नका लागि एउटा सेना नै परिचालन गरेर कर्फ्यू लगाएर चाहिँ त्यो खालको एउटा सरकारले कदम चाल्नु परेको अवस्थामा देश एउटा विषम परिस्थितिमा भइरहेको बेलामा यी यस्ता खालका तत्त्वहरूले चाहिँ यस्तै खालका अडियो क्लिप्सहरूलाई भाइरल बनाएर चाहिँ यसलाई चाहिँ अब यही द्वन्द्वलाई चाहिँ हर्क साम्पाङले अझै एउटा उक्साहट गर्नको निम्ति पब्लिकलाई उक्साहट गरिरहेका छन् भन्ने हिसाबले म्यासेज दिनको लागि चाहिँ यो मिसलिड गर्नको लागि यो खालको काम गरेको छ। यस्ता खालका पात्रहरू जसले यसरी समाजलाई, देशलाई मिसलिड गर्नको लागि र पब्लिकलाई मिसलिड गर्नको लागि यस्ता खालका कुराहरू टुल्स प्रयोग गरेर यस्ता मात्रै धेरै तरिकाले सामाजिक सञ्जालमा उक्साहट गर्ने, पब्लिकलाई एउटा जुदाउने, भिडाउने काम गर्छ भने यस्ता पात्रहरूलाई सरकारले कारवाही पनि गर्नुपर्छ र यस्तालाई चाहिँ जनताले नै जनकारवाही पनि गर्न आवश्यक छ। किनभने यस्ता खालका गतिविधिले आज दुई समुदायको बिचमा अझै उक्साहट हुने खालको आगोमा घिउ थप्ने कामहरू गर्दै गर्दाखेरि चाहिँ यसले समाजलाई अराजकतातर्फ र एउटा काटमार एउटा रगत बगाउनु पर्ने परिस्थितितिर लैजाउन सक्छ। त्यस कारण यस्ता खालका कुपोषित मानसिकताका बिमारीहरूदेखि चाहिँ समाज होसियार हुनुपर्छ। र अहिले सुनसरीमा जुन खालको घटना भएको छ, एउटा देशव्यापी रूपमा एउटा चिन्ताको विषय बनेको छ। देश अब गृहयुद्धतिर अथवा देश धार्मिक युद्धतिर जाने रहेछ भन्ने खालका देखिएको छ। यसका पछाडि आज दुई समुदाय बिचमा भिडन्त भए पनि, झडप भए पनि आखिर मर्ने नेपाली नै हो। त्यस कारणले गर्दाखेरि आज कसले कसलाई कसरी परिचालन गरेको छ त्यस कुरामा आफैले आफैलाई आत्मसमीक्षा गरेर अब जे भएको छ घटना त्यसलाई अझै बढाउँदै लाने र एउटा समुदायले अर्को समुदायलाई काट्ने, पिट्ने, मार्ने, तरबार चलाउने, बन्दुक चलाउने, मारा रगतको बदला रगत, खुनको बदला खुन लिए जस्तै होइन, ज्यानको बदला ज्यानै लिने हो भनेदेखि यस्तै तरिका हो भनेदेखि देशमा धेरै ठुलो वितण्डा मच्चिन सक्छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि पात्रले यो तरिकाले अभिव्यक्ति दिनु हुँदैन र कुनै पनि सचेत नागरिकले यसरी उक्साहट गरेर मान्छेलाई चाहिँ उत्तेजित बनाएर चाहिँ झडपतिर अथवा अराजकतातर्फ, लडाइँतिर मारामार गर्ने परिस्थिति सिर्जना गर्नु हुँदैन। त्यस कारण गर्दाखेरि यो हर्क साम्पाङको एउटा यो अडियोलाई पनि प्रयोग गरेर अहिले चाहिँ पब्लिकलाई मिसलिड गरिएको छ। तपाईँहरू मिसलिड नहुनु होला, किनभने जेके दाई भनेर हर्क साम्पाङजीले चिन्नु हुँदो रहेछ। उहाँ चाहिँ एउटा क्यान्सर पेसेन्टहरूको लागि चाहिँ उहाँले सेवा गर्नुहुने, उहाँको स्क्रिनसट हेर्दाखेरि त्यो थाहा लाग्छ होइन। त्यही भएर उहाँले त्यो कुरो भन्नुभएको छ। यसलाई चाहिँ टुल्स बनाएर प्रयोग गरेको छ। कोही पनि उत्तेजित नहुनु होला। यो 2019 को घटना हो र मान्छे हो, मान्छेले समय सँगसँगै मान्छेको विचारहरू परिवर्तन हुन्छन्, परिपक्व बन्दै जान्छ। हिजो हर्क साम्पाङजीले 15-16तिर अथवा आजभन्दा 10, 15, 20 वर्ष अगाडि के के बोल्नुभयो, के के भन्नुभयो, धेरै कुराहरू उहाँले बोल्नुभयो होला। त्यो बेलामा कुनै विचारबाट प्रेरित पनि हुनुभएको हुनसक्छ। तर अहिले उहाँ म्याच्योर्ड भइसक्नु भएको छ, उहाँले धेरै कुरा बुझ्नुभयो। हिजो बुझ्नु भएको थिएन, आज बुझ्नु, अनुभव उहाँले बटुल्दै लैजानु भएको अवस्थाहरू छ। त्यही भएर मान्छे सिक्दै जाने प्रक्रियामा हामी छौँ, त्यो प्रोसेसमा भएकोले गर्दा यसरी मिसलिड नहुनु होला र मान्छेलाई मिसलिड गर्नु हुँदैन। हिजो के भयो भन्दा अब के हुनेछ भन्ने कुरामा ध्यान दिनुपर्छ। हर्क साम्पाङजीलाई अहिले सबैभन्दा बढी चाहिँ यसरी सिद्ध्याउने, एउटा जातीय र धार्मिक द्वन्द्वतिर धकेल्नका लागि हर्क साम्पाङकै कारणले गर्दा यो भएको भनेर पुष्टि गर्नका लागि यस्ता खालका कुराहरू चाहिँ टुल्सको रूपमा प्रयोग गरिएको छ। र अर्को कुरा, अहिले धरानमा राई र लिम्बूको बिचमा जुन एउटा टसल छ त्यसलाई फेरि उत्तेजित बनाउने हिसाबले केही केही खालको एउटा गोक्ते प्रवृत्तिका होइन, अलिकति दिमाग टाउको भएको, टाउकोमा होइन गिदी पनि छ तर त्यो चाहिँ गोबर भरिएको जस्तो होइन, अलिकति कुरा बुझ्नु नसके के हो, राईले लिम्बू काटिन्छ भन्छ, लिम्बूले राई काटिन्छ भन्ने खालको अभिव्यक्ति दिएर स्क्रिनसटहरू राखेको छ। एउटा गोपनीयता हुन्छ, त्यही भएर मैले यस्ता कुराहरू राख्दिनँ, तर पनि सामाजिक सञ्जालमा प्रशस्तै छ। अब राईले लिम्बू काट्ने, लिम्बूले राई काट्ने होइन, हिजो तपाईँको त्यहाँनिर चिन्डो उखलेर फालिदिने, अनि फेरि आज किराँत याक्थुम चुम्लुङले फेरि एउटा होइन उहाँहरूले भनिराख्नु भएको छ शिर ढलेको छ, शिर उठाउने काम गर्नुपर्छ। कसले गरेको छ त्यो अनुसन्धानले बताउला, भोलि आरोपी अथवा दोषी पक्राउ पर्ला, त्यसलाई कारवाही गर्नु पर्ला। तर यहाँनिर अब राईहरूले पनि लिम्बूले नै उखालेर फाल्यो, यस कारणले गर्दाखेरि यिनीहरूले हाम्रो शिर उठाउनुपर्छ भनेर जित कस्नु, अनि फेरि लिम्बूहरूले चाहिँ हामी उठाउँदैनौँ के गर्छौ तिमीहरूले, अब लिम्बूहरूले के राईहरूले निहुँ खोजेको हो त भन्दै लिम्बूहरूले भन्नु, राईले लिम्बूले निहुँ खोजेको हो त भन्नु, एकअर्कालाई काट्छु पिट्छु मार्छु भन्ने यो खालको एउटा प्रवृत्तिको चाहिँ बढावा दिँदै लैजानु र एकअर्कामा फुट्नु भन्ने कुरा चाहिँ त्यो राम्रो होइन। एउटा हर्क साम्पाङ धरानकै हिजोको दिनमा जनप्रतिनिधि मेयरको रूपमा उहाँले काम गरेर आउँदै गर्दा आज त्यसै सुनसरी क्षेत्र नम्बर 1बाट उहाँले एउटा प्रतिनिधिको रूपमा चाहिँ आज उहाँले जितेर जाँदै गर्दा उहाँमाथि नै फेरि त्यो पनि दोष थोपर्ने कामहरू भएको छ। यसो गरे पनि त्यसो गरे पनि अन्तिममा घोच्ने चाहिँ हर्क साम्पाङलाई नै होइन। यसो गर्दा दायाँ फर्किँदा पनि हर्क साम्पाङलाई घोच्ने, बायाँ फर्किँदा पनि हर्क साम्पाङलाई घोच्ने, कसरी हुन्छ? यो देशमा अराजकता फैलिनु, यो देशमा द्वन्द्व मच्चिनु, चाहे त्यो जातीय द्वन्द्व होस्, चाहे त्यो धार्मिक द्वन्द्व होस्, चाहे कुनै पनि खालको अशान्ति गतिविधि यो देशलाई अराजक गतिविधितिर लैजानका लागि मुख्य कारण चाहिँ हर्क साम्पाङ नै हो है भनेर प्रस्तुत गर्नु खोज्नु चाहिँ यो अत्यन्तै दुःखद कुरा हो। र यसका लागि एकदमै सचेत नागरिकहरूले जे सत्य हो त्यो कुरो बोल्नुपर्छ। यो समाजलाई भड्काउन पाइँदैन, यो समाजमा अराजकता फैलाउन पाइँदैन। त्यस कारणले गर्दा आज हर्क साम्पाङजीको एउटा फेसबुकको पेजको चाहिँ माथिको स्क्रिनसट लिने अनि मुनि आफ्नो हिसाबले स्टेटस लेखिदिने अनि त्यही स्टेटसलाई चाहिँ यसरी एउटा पोस्ट बनाउने, त्यस पछाडि अनि मान्छेलाई चाहिँ अराजक हुनको निम्ति उत्तेजित बनाउनको लागि टुल्सको रूपमा प्रयोग गर्ने र समाज भड्काएर आफ्नो पेट पाल्ने र आफ्नो आत्मरतिमा रमाउने खालका यस्ता खालका एउटा प्रवृत्ति भएको मान्छेको अवतारमा जनावरहरूको कारणले गर्दाखेरि समाज आज अराजकतातिर गइराखेको छ। यसमा अहिलेको सरकारलाई पनि जुन खालको परिस्थिति सिर्जना भएको छ, ठिक छ, हिजो केपी ओलीको पालोमा जेनजी प्रोटेस्टमा एकजना मान्छे मऱ्यो, त्यो जुत्ता देखाएको छ। हिजो हिन्दू र मुसलमानको बिचको झडपमा पनि एकजना हिन्दूको देहान्त भयो, दुईजनाको देहान्त भयो, त्यस पछाडि चप्पल देखाएको छ होइन। यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ उक्सावट गर्ने हिसाबले चाहिँ कसैले पनि बोल्नु हुँदैन र उक्साउनु हुँदैन। सरकारलाई होइन, यो राज्यलाई सञ्चालन गर्ने सरकार हो। सरकारलाई पनि आफ्नो काम गर्नको लागि जनताले साथ समर्थन दिनुपर्छ। सरकारले काम गर्ने कुरामा जनताको साथ भयो भने सरकारले काम गर्न सक्छ, होइन? जनता सबै नै सरकारको विरुद्धमा उत्रिने हो भनेदेखि हिजो केपी ओलीको सरकारको विरुद्धमा नि उत्रेकै हो, बालेन सरकारको विरुद्धमा उत्रिनै हो भनेदेखि अब सधैँ विरोधै मात्रै गरेर पनि देश उभो नलाग्ला। त्यस कारण गर्दाखेरि सचेत नागरिकहरू होसियारी भएर कसैको उक्साहटमा नलागिकन आफ्नो चेतना प्रयोग गर्नुहोला।